स्वर्गको आभास दिलाउने एक महत्त्वपूर्ण धार्मिक स्थल जहाँ कालले पनि तपस्या गरेको थियो। सतीदेवीको मृत्युपछि महादेवले उहाँको मृत शरीर बोकेर विश्व भ्रमण गर्दा यहीँ आइपुग्दा कण्ठपतन भएको थियो। हो, यो त्यही महत्त्वपूर्ण धार्मिक स्थल हो, दक्षिण ललितपुरमा अवस्थित कालेश्वर महादेव मन्दिर, जहाँ ढुङ्गा ढुङ्गामा देवताको वास छ, जहाँ थुम्का थुम्कामा स्वर्गको आभास छ। यो देश मेरो हो। ओम गुरुङले गाउनुभएको यो गीत जस्तै दक्षिण ललितपुरमा अवस्थित स्वर्गको एउटा टुक्रा, स्वर्गको आभास दिने महत्त्वपूर्ण धार्मिक अनि पर्यटकीय क्षेत्र कालेश्वर महादेवको बारेमा जानकारी गराउँदैछु। समुद्र सतहबाट करिब 2900 मिटरको उचाइमा रहेको कालेश्वर महादेव मन्दिर अग्लो पहाडको टुप्पोमा छ। यहाँ हरेक चैत पूर्णिमाका दिन मेला लाग्ने गर्दछ। यहाँबाट चाँदी झैँ टल्किरहेका सेता हिमशृङ्खला, हरिया थुम्का, समथर तराईका फाँट अनि डाँडा काँडाले ढाकिएका पहाडी भूभागसँगै प्राकृतिक सौन्दर्यको मज्जा लिन सकिन्छ। कालेश्वर महादेव ललितपुर जिल्लाकै एक प्रमुख पर्यटकीय गन्तव्य हो, एक महत्त्वपूर्ण तीर्थस्थल हो, जहाँ कालले पनि तपस्या गरेको थियो भन्ने किंवदन्ती छ। श्री स्वस्थानी व्रतकथामा उल्लेख भए अनुसार सतीदेवीको मृत्युपछि महादेवले उहाँको मृत शरीर बोकेर विश्व भ्रमण गर्दा हालको कालेश्वरमा आइपुग्दा कण्ठपतन भएको थियो। प्राचीन कालमा यस ठाउँमा कालपुरुषले महादेवको दर्शनका लागि शिला स्थापना गरेर कठोर तपस्या गर्दा गोटीखेलको घटघडा नदी र मसान खोलाको सङ्गम स्थलमा रहेको बैतडी नदीको जल र सिसोनमा रहेको अलौकिक चुनढुङ्गाको चन्दन घोटी लगेर यस पहाडको टुप्पोमा चढाउने गर्दथ्यो। तपस्या थालेको धेरै वर्षपछि पौष शुक्ल नवमीको मध्यरातमा महादेव प्रकट भई काल पुरुषको तपस्याबाट प्रभावित भएर तिमीले स्थापना गरेको शिवलिङ्ग तिम्रै नाममा प्रख्यात हुनेछ भनी वरदान दिएको र उसैको नामबाट स्थापित भएकोले कालेश्वर महादेव भनिएको किंवदन्ती छ। कालेश्वर महादेवको कोखबाट एउटा कञ्चन खोला बगिरहेको छ। यो खोलालाई देउता खोला भनिन्छ।